भविष्यमा गर्व नेपाल बाहेक अरू के के गर्ने योजना बनाउँदै हुनुहुन्छ तपाईँले?
मैले हजुरलाई सुरुमा नै भनेको थिएँ नि, मलाई फेसन डिजाइनिङ चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कुरा हो भनेर। मेबी म फेसनमा चाहिँ केही गर्छु होला जस्तो लाग्छ, होइन। अब तपाईँहरूले अहिले मलाई अब गर्व नेपालको फाउन्डर भनेर चिनिराख्नु भएको छ, भोलिको दिनमा निलिमा चौलागाईं the fashion designer भनेर नेपाललाई नै ठुलो हिसाबले मलाई चिनाउन मन छ कि। त्यस गर्व नेपाल पनि मेरो एकदम ड्रिम प्रोजेक्ट भयो, होइन, तर त्यो सँगसँगै चाहिँ मलाई डिजाइनिङमा पनि केही गर्न मन छ। डिजाइनर निलिमा चौलागाईं भनेर चाहिँ तपाईँहरूलाई चिनाउन मन छ, देशलाई नै चिनाउन मन छ त्यो चाहिँ।
जस्तो कस्तो काम हुनेछ फेसन डिजाइनरको पनि, कस्तो काम गर्ने रहर लागेको छ?
फेसन डिजाइनिङमा त्यही त तपाईँहरूको डिजाइनर ड्रेसहरू बनाउनेदेखि लिएर, होइन, एक्टरहरूको लागिदेखि लिएर इन्टरनेसनल लेभलको एक्टरहरूको लागि ड्रेसहरू बनाउन, त्यो चाहिँ मेरो लङ टर्मको प्लान है अहिले त, होइन। जस्ट त्यो डिजाइनिङको काममा मलाई गर्न मन चाहिँ एकदमै ठुलो रहर छ पछिसम्म चाहिँ।
पछिसम्म।
गर्व नेपाल बाहेक भन्नुभयो नि त तपाईँले।
हजुर।
हजुर।
जति पनि नेपाली युवाहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विदेश जानुभन्दा चाहिँ पहिला एकचोटि चाहिँ यहाँ ट्राई गरौँ, होइन। यहाँ ट्राई गर्दा गर्दै पनि भएन भने त म केही पनि भन्न सक्दिनँ, किनभने अलिकति कम्प्लिकेटेडै छ हाम्रो कन्ट्रीको स्थिति पनि, इकोनोमी पनि सबै हेर्ने हो भने, होइन। सो तर एकचोटि ट्राई चाहिँ गरौँ भन्छु म सबैजनालाई, किनभने चाँडै नहोला तर बिस्तारै बिस्तारै हुन चाहिँ हुन्छ कि। त्यो भएर चाहिँ जति पनि चाहनाले हेरिराख्नु भएको छ, स्ट्रगलिङ छ, एकदमै गाह्रो छ, तर गाह्रो त विदेशमा पनि गाह्रो त गाह्रै हुन्छ नि त। सो एकचोटि ट्राई चाहिँ गरौँ सबैजनाले, अनि नेपालकै लागि के गरौँ भन्छु म चाहिँ।
नेपालमै पहिला
फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै कन्ट्रीलाई दिउँ, होइन। त्यस पछाडि हुँदै भएन, केही गर्दा नि भएन भने त अब आफ्नो, मैले अघि पनि भने, आफ्नो मात्रै बाटो सोचेर हुँदैन, सेकेन्ड जेनेरेसनको बारेमा पनि सोच्नुपर्छ। तर सुरुमा चाहिँ आफ्नै ट्राई गरौँ, फेलियरसँग चाहिँ डराउनु हुँदैन भन्छु म। फेलियर भए पनि धेरै अप्सनहरू हुन्छ, त्यही भन्न चाहेँ मैले चाहिँ।